मुलुकमा रोजगारीलाई ठुलो मानिन्छ। राम्रो तलब भएको जागिर खाएको केही महिनामा गाउँमा भए सदरमुकाममा र सदरमुकाममा भए काठमाडौँ उपत्यकामा घडेरी किन्ने सपनामा भुतभुतिँदै मान्छे जागिरमा घोटिरहेको हुन्छ। त्यसपछि जागिरबाटै काठमाडौँमा एउटा घर बनाएपछि परिवार, आफन्त, सहकर्मी, साथीभाइमा मान नै अर्कै हो। समाज अझै पनि जागिर मोहबाट मुक्त छैन। जो जागिर नखाई केही कर्ममा लागेका हुन्छन्, समाज कुरा काटिरहेको हुन्छ। हामी नेपाली वर्षमा 10 अर्ब रुपैयाँको फलफुल खान्छौँ, 7 अर्ब रुपैयाँ मन्दिरमा पूजापाठमा सकाउँछौँ। अरू के कुरा गर्नु, आफ्नै बारीमा फल्ने कोदो रोप्न छाडेर वर्षमा 1 अर्ब रुपैयाँको कोदो किनेर खाने भएका छौँ। 10 अर्बको फलफुलमा महँगो र अझ भन्नुपर्दा फलफुलको राजा भनेर चिनिने फलफुल हो किवी। त्यही किवी हामी 800 रुपैयाँदेखि 1200 रुपैयाँ तिरेर खाइरहेका छौँ, जबकि त्यही किवी नेपालका 40 जिल्लामा रोप्न सक्छौँ। 10 लाख हेक्टर जमिन किवी रोप्न योग्य छ र 5 लाख हेक्टरमा मात्रै किवी रोपिए नेपालले सालिन्दा 5 अर्ब रुपैयाँको किवी निर्यात गर्न सक्ने सम्भावना छँदैछ। हो, नेपालको 800 मिटरदेखि 2900 मिटर उचाइमा उत्पादन हुने किवीको व्यावसायिक खेतीले समृद्धि सम्भव छ भनेर केही कर्मठ पाखुरी यसैमा होमिएका छन्। तीमध्ये एक हुन् रामेछापको दोरम्बा अर्थात् साबिकको डडुवाका किसान राङदान तामाङ, जो 8 वर्षदेखि किवी खेतीमा भविष्य खोस्रिरहेका छन्।
गाउँमा नै केही गर्नुपर्छ र अब गाउँको दुर्गम ठाउँमा चाहिँ विकसित गरियो भने हामीले केही गर्नु सक्छौँ र अब युवाहरूलाई चाहिँ हामीले स्वदेशमै रोक्न सक्छौँ र विदेशमा किन प्लान हुने र स्वदेशमै गर्ने र एउटा विकासको लागि र एउटा जागिर खान्छौँ हामी, केही रोजगार गर्छौँ, तर केही सक्ने आफ्नो उमेरलाई आफ्नो क्षमताले सक्ने र आफ्नो पावर चल्ने बेलासम्म मात्रै हो। र कृषि क्षेत्रमा काम व्यवसाय रूपमा गरियो भने आफ्नो पुस्ताउलाई पुग्ने गरेर अगाडि बढ्नु सक्छ भन्ने किसिमले चाहिँ मैले 7 वर्ष अगाडिदेखि मैले अलैँची लोहोर सल्लाहदेखि सुरु गरेको, अलैँचीमा म असफल भएको छु र लोहोर सल्लाह र मैले किबीमा चाहिँ लागि परेको छु।
लामो समय प्रोजेक्टमा सवारी चालक रहेका राङदान तामाङले बारीमा 1700 भन्दा बढी किवीका बिरुवा लगाएका छन्। केही फल्न थाले आउँदो वर्षदेखि उनले किवीबाट मनज्ञ आम्दानी लिनेछन्। राष्ट्रिय कृषि बाली अनुसन्धान परिषद नार्कमा बुझेर तामाङले किवी रोपेका हुन्। थोरै पैसा लगानी गरेर यो पेसामा होमिएका तामाङले अहिले 1.5 करोड रुपैयाँभन्दा बढी लगानी गरिसकेका छन्।
अहिले मसँग 1700 भन्दा बढी छ, 90 रोपानीभन्दा बढीमा मैले खेती गरिरहेको छु र अहिले मसँग बेर्नाहरू उत्पादन छ। बेर्नाहरू चाहिँ मसँग यो वर्ष गत वर्ष मैले 16 लाखभन्दा बढीको मैले बेर्ना बिक्री गर्यो। किबी चाहिँ मैले यो वर्षमा चाहिँ मैले 3 टन भयो पहिला दोस्रो वर्षमा र यो 3 टन किबी चाहिँ मैले अब किबी 3 टनले मात्रै पुग्दैन, अब यसले व्यवसाय रूपमा गर्ने भनेर मेरो 2 वर्षपछि चाहिँ मेरो 50 टन फल्ने भन्ने किसिमले मैले अगाडि खेती गरेको छ र मसँग 1700 भन्दा बढी बोर्डहरू छ। 90 रोपानीमा चाहिँ मैले व्यवसाय रूपमा खेती गरेको छु।
व्यावसायिक किवी खेती सफल भएपछि राङदान तामाङ यसको वाइन उद्योग सञ्चालनको तयारीमा जुटेका छन्। भन्छन्, सस्तोमा नेपालीले किवी खान पाउन् भनेर हामी लागेका छौँ। जाम, जुस, वाइन पनि उत्पादन गरेर उद्योग चलाउने तयारी छ।
किबीको जुस बनाउन सक्छौँ। अब किबी म्याङ्गो फ्रुटी भनेर आँपको जुस बनाइरहेछ भने फ्रुटी भनेर आएछ भने हामी किबी फ्रुटी बनाउन सक्छौँ। भोलि यसको किबीको चाहिँ जुस बनाउन सक्छौँ, यस्तै अचार बनाउन सक्छौँ, जाम बनाउन सक्छौँ, यसको अब वाइन बनाउन सक्छौँ। अब वाइनको लागि पनि म आफैले तयारी गरेर अब केही महिनाभित्रमा हामी वाइन बजारमा ल्याउँदैछौँ।
त्यसो त किवी खेती गर्न चाहने किसानका लागि किवीको बिरुवा पनि उत्पादन गरेका छन् तामाङले। नेपाललाई किवी खेतीमा आत्मनिर्भर बनाउने अभियान चलाउन सकिने सम्भावना देख्छन् राङदान तामाङ। स्वदेशी माटोमै अमूल्य आम्दानी हुन्छ, अवसर खोज्दै विदेशमा होइन, हावापानी र नेपाली माटो सुहाउँदो काम गर्नुपर्छ भन्छन् तामाङ।
अब केही रोप्दै जाने र केही खेती गर्दै जाने, अर्को व्यवसाय गर्दै जाने अनि अगाडि बढ्दै जाने गएपछि भोलिको दिनमा यो पेन्सन हो। मैले भन्छु किवी खेती गर्ने कृषि क्षेत्रबाट म पेन्सन खान्छु। म अब 2 वर्षदेखि मेरो अब म 50 टनभन्दा बढी म किवी उत्पादन गर्छौँ भनेर लागेको छौँ।
चिसो हावापानीमा फल्ने किवीलाई नेपालमा ठेकी फल पनि भनिन्छ। किवी चीनको राष्ट्रिय फल हो। चीनले अन्य देशबाट वार्षिक 1,70,000 टन किवी आयात गर्छ। जापानमा पनि अति लोकप्रिय फल किवीको ठूलो व्यावसायिक खेती भने न्युजिल्यान्डमा छ। एक रोपनीमा 18 बोट किवी रोप्न सकिन्छ। वर्षमा 700 रुपैयाँ खर्च गरेर एउटा बोट किवी लगाउन सकिन्छ, अर्थात् यसमा धेरै लगानी पनि छैन। नेपालको रामेछाप, दोलखा, सिन्धुपाल्चोक, इलाम लगायतका 40 जिल्लामा किवी खेती सुरु भएको छ। 5 देखि 6.8 अम्लीयपन भएको माटोमा किवी खेती उत्तम हुन्छ। रोपेको 3 वर्षदेखि 50 वर्षसम्म फल्ने किवी एउटै बोटमा 150 किलोसम्म फल्छ। नेपालमा 100 किलोसम्म फलेको पाइएको छ। पछिल्लो एक दशकमा नेपालमा किवी खेती फस्टाउँदो छ। अमेरिकी वैज्ञानिक नेथानियल वालिसले सन् 1821मै नेपालमै किवी फल पत्ता लगाएको इतिहास छ। यद्यपि चीनको याङ्जे उपत्यका किवीको भूमि हो। पछि न्युजिल्यान्ड र अमेरिकामा व्यावसायिक खेती हुन थालेपछि सन् 1974 देखि यसले अन्तर्राष्ट्रिय मान्यता पाएको इतिहास छ। नर्सरीमा तयार भएको किवीलाई पुस माघमा रोपिन्छ भने यसको फल्ने समय कार्तिक मङ्सिर हो। बिउबाट तयार बेर्ना भने वैशाख जेठमा रोप्दा उचित हुन्छ। किसानलाई सबैभन्दा खुसीको कुरा यो हो कि किवीमा अहिलेसम्म कुनै रोग लागेको पाइएको छैन। किवी यार्सागुम्बा र ग्यानोडर्मा च्याउ जस्तै औषधीय गुणको मानिन्छ। शक्तिवर्धक र क्यान्सरको औषधि पनि मानिन्छ। विभिन्न 12 प्रकारका फलको स्वाद पाइने किवीमा सुन्तलामा भन्दा बढी भिटामिन सी र केरामा भन्दा बढी भिटामिन ई पाइन्छ। नेपालको मध्य पहाडमा आलिसन र हेटोमोरी जातका किवी खेती उत्तम हुने गरेको छ। पहाडी भेगका 10 लाख हेक्टर जमिन किवी खेतीका लागि उपयुक्त छ। एक रोपनीमा वार्षिक 1 लाख रुपैयाँ आम्दानी सहजै लिन सकिन्छ। 5 लाख हेक्टरमा मात्रै किवी खेती हुने हो भने नेपालले वार्षिक 5 अर्ब रुपैयाँको किवी निर्यात गर्न सक्नेछ। नेपालमै ठूलो व्यावसायिक किवी खेती गरेका रामेछापका राङदान तामाङ हावापानी सुहाउँदो माटोमा किवी खेती गर्न र स्वदेशमै उद्यम गर्न सुझाव दिन्छन्। 5 जनालाई रोजगारी दिइरहेका तामाङ किवी खेती गर्न इच्छुक किसानलाई किवीको बिरुवा उपलब्ध गराउँछन् भन्ने छिट्टै किवीको वाइन उत्पादन गरेर बजारमा ल्याउने तयारीमा जुटेका छन्।